सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आजको भिडियोमा चाहिँ तपाईहरुले गाेलभेंडा खेती गर्दा के के कुराहरुमा ध्यान दिनुपर्छ, के के कार्यहरू गर्नुपर्छ गाेलभेंडा खेती गर्दा र के के कार्यहरू चाहिँ गर्न आवश्यक छ, यी सबै कुराहरुको जानकारी चाहिँ आजको भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र मेरो भिडियो इन्फर्मेटिभ लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर भने अवश्य पनि गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न भने नभुल्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। हामीले गाेलभेंडा लगाउनुभन्दा पहिले चाहिँ हामीलाई गाेलभेंडाको बिउको आवश्यकता पर्दछ र हामीले चाहिँ प्रायःजसो गाेलभेंडाको बिउ चाहिँ बजारहरूबाट खरिद गरेर ल्याउने गर्छौँ र हामीले खरिद गरेको गाेलभेंडाको बिउमा चाहिँ के के गुणहरू हुनुपर्छ त भन्दा त्यसमा चाहिँ जर्मिनेसन पर्सेन्टेज, उमार शक्ति कति प्रतिशत छ त्यो हुनुपर्छ, अर्को प्युरिटी कति प्रतिशत छ त्यो हुनुपर्छ र हामीले खरिद गरेको गाेलभेंडाको बिउ चाहिँ कहिले प्याकिङ भएको र त्यसको डेट चाहिँ कहिलेसम्म छ, यी सबै कुराहरू हेरेर चाहिँ हामीले गाेलभेंडाको बिउ लिनुपर्ने हुन्छ। र हाम्रो फार्म चाहिँ सामुद्रिक सतहदेखि कति मिटरको उचाइमा छ अथवा कति मिटरको उचाइमा चाहिँ अवस्थित छ, त्यही अनुसारको जात हेरेर हामीले गाेलभेंडाको बिउ चाहिँ किन्नुपर्ने हुन्छ। जस्तो तराई अथवा अलिकति न्यानो ठाउँमा हुने गाेलभेंडाको जातहरू छुट्टै हुन्छ भने उच्च हिमाली भेग अथवा पहाडतिरको लागि चाहिँ छुट्टै किसिमका जातहरू चाहिँ सिफारिस गरिएको हुन्छ र त्यही अनुसारको सिफारिस गाेलभेंडाको जात चाहिँ हामीले बजारबाट किनेर ल्याउनु पर्ने हुन्छ। यो भयो गाेलभेंडाको जातको कुरा र हामीले चाहिँ गाेलभेंडाको बिउ चाहिँ कस्तो किसिमको किन्नुपर्ने हुन्छ। त्यसपछि अर्को कुरा भनेको हामीले गाेलभेंडा खेती गर्ने स्थान अथवा हाम्रो फार्म चाहिँ सामुद्रिक सतहदेखि कति मिटरको हाइटमा छ। जस्तो हाम्रो फार्म भएको स्थानमा गाेलभेंडा खेतीको लागि प्लास्टिक टनेलको आवश्यकता पर्दैन भने हामीले खुल्ला आकाशमुनि गाेलभेंडा खेती गर्न सक्छौँ। यदि हाम्रो फार्म चाहिँ एकदमै चिसो छ र तापक्रम गाेलभेंडाको लागि पुग्दैन भने त्यस्तो ठाउँहरूमा चाहिँ हामीले प्लास्टिक टनेलको युज गरेर गाेलभेंडाको लागि सुहाउँदो वातावरण मिलाउनु पर्ने हुन्छ र त्यही अनुसारले चाहिँ हामीले तापक्रम मेन्टेन गरेर गाेलभेंडा खेती गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को कुरा भनेको हामीले जुन ठाउँमा गाेलभेंडा लगाउँदैछौँ अथवा नर्सरीबाट गाेलभेंडाको बिरुवा सार्दैछौँ त्यो स्थानमा चाहिँ अनावश्यक चिजहरू हुनसक्छ, जस्तो ढुङ्गा हुनसक्छ, काठको टुक्राहरू हुनसक्छ, झारपातहरू हुनसक्छ। यी सबै कुराहरूलाई चाहिँ हटाएर हामीले जुन स्थानमा गाेलभेंडा लगाउने हो त्यो स्थानलाई चाहिँ 2 देखि 3 पटक खनेर माटोलाई खुकुलो बनाउनु पर्ने हुन्छ। 2 देखि 3 पटकसम्म खनजोत गरिसकेपछि त्यसमा चाहिँ हामीले प्रशस्त मात्रामा प्राङ्गारिक मल युज गर्नुपर्ने हुन्छ र प्राङ्गारिक मल युज गर्दा चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दा एउटा छरुवा विधिबाट पनि गर्न सक्छौँ, युज गर्न सक्छौँ र अर्को भनेको खाडल बनाएर जुन ठाउँमा चाहिँ हामीले गाेलभेंडाको बिरुवा रोप्दैछौँ त्यो स्थानमा मात्रै खाडल बनाएर त्यसरी पनि मलखाद दिन सक्छौँ। त्यसपछि अर्को मेन कुरा भनेको हामीले गाेलभेंडाको बिरुवा सार्नको लागि हामीलाई दूरी थाहा हुनुपर्यो। जस्तो एउटा बोटदेखि अर्को बोटको दूरी कति राख्ने र एउटा ड्याङदेखि अर्को ड्याङको दूरी कति राख्ने, यी कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्यो। र एउटा बोटदेखि अर्को बोटको दूरी चाहिँ हामीले 45 cm राख्न सक्छौँ भने एउटा ड्याङदेखि अर्को ड्याङको दूरी चाहिँ हामीले 60 cm राख्न सक्छौँ। त्यसपछि अर्को कुरा भनेको काटछाट हो। गाेलभेंडाको काटछाटमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। आफूले सोचेको जस्तो उत्पादन होस् र उत्पादन धेरै होस् भन्नको लागि चाहिँ अनिवार्य रूपमा गाेलभेंडाको काटछाट चाहिँ गर्नुपर्ने हुन्छ र काटछाट गरिसकेपछि हामीले गाेलभेंडाको लागि अनिवार्य रूपमा थाक्रा पनि दिनुपर्ने हुन्छ। र अरू कुराहरू भनेको गाेलभेंडाको लागि सिँचाइ अनि गाेलभेंडाको लागि टप ड्रेसिङ को रूपमा मलखादहरू दिनुपर्ने हुन्छ र गोटमेल टाइम टाइममा गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूमा चाहिँ हामीले ध्यान दिएर गाेलभेंडा खेती गऱ्यौँ भने हामीले सोचेको भन्दा पनि दोब्बर उत्पादन चाहिँ लिन सक्छौँ। त्यही भएको कारणले यी सबै कुराहरूमा चाहिँ ध्यान दिएर गाेलभेंडा खेती गर्नुपर्ने हुन्छ। मैले चाहिँ पहिले नै गाेलभेंडाको बिरुवा कसरी सार्ने, मलखादहरू कसरी दिने, टप ड्रेसिङ मलको रूपमा के के दिने र काटछाट कसरी गर्ने, थाक्राहरू कसरी दिने, यी सबै कुराहरूको भिडियो चाहिँ मैले पहिले नै मेरो च्यानलमा अपलोड गरिसकेको छु, गएर हेर्न सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ, इन्फर्मेटिभ लाग्छ भने लाइक, कमेन्ट, सेयर पनि अवश्य पनि गरिदिनु होला। र आजलाई पनि भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।